विपश्यना ध्यान शिविर आज कति दिन भयो? अब कति दिन रह्यो? 2 दिन रह्यो। भोलि र पर्सि मात्रै रहेको छ। र देशना चाहिँ नाम रूप परिच्छेद ज्ञानबाट अगाडि बढाउन सकिएको छैन। के यति अगाडि बढाइदिन्छु भनेर पनि हुँदैन, किन भन्दा योगीहरूको बुझाइलाई विशेष राख्न परेको छ। देशना गर्छु भनेर देशनाको रफ्तारले मात्रै जान्छु, भगवानको उपदेश भगवानले जे जे देशना गर्छ त्यही अनुसारले अगाडि बढाउँदै लान्छु भनेर मात्रै हुन्न। योगीहरूको बुझाइलाई हेरेर अगाडि बढाउन ठिक छ कि या छैन कि विचार गर्दै लानु परेको त देशना चाहिँ नाम रूप परिच्छेद ज्ञानमा अडिरहेको छ, अगाडि बढ्न सकेको छ त सकेको छैन। र योगीहरूले पनि विशेष गरी देशना अगाडि बढ्न सके पनि नसके पनि अहिले यहाँबाट दिए जति देशना बुझ्नुभयो भनेदेखि योगीहरूको लागि धेरै नै कल्याण हुन्छ। यसमा गहिराएर बुझ्न सक्ने पनि हुनुहुन्छ, गहिराएर बुझ्न नसक्ने पनि हुनुहुन्छ। एउटा र एउटाको विवेक ज्ञान मिल्दैन। मिल्छ त? कसैको लौकिक विषयमा धेरै गहिराएर जान्ने हुन्छन्, लोकोत्तर विषयमा सक्दैनन्। कसैले लौकिक विषयलाई गहिराएर बुझ्न सक्दैन, लोकोत्तर विषयलाई बुझ्न सक्ने, एउटा र एउटाको मिल्दैन। र गहिराएर बुझ्न सक्नेको लागि अहिले यति देशनाले पनि धेरै नै उहाँहरूको लागि सफल भइरहेको हुन्छ। र बुझ्ने व्यक्तिलाई आफू आफूलाई थाहा हुन्छ कि म उज्यालोमा आइपुगेँ भन्ने थाहा हुन्छ कि हुन्न? म उज्यालोमा आइपुगेँ, उज्यालो मार्ग यो बाटो मैले देखेँ, बाटो चिने, म अब उज्यालोमा हिँड्न सक्ने भएँ भन्ने हुन्छ। र झट्टै गहिराएर बुझ्न नसक्ने, अलि ढिलो लाग्ने व्यक्तिहरूलाई चाहिँ कसो होला, धर्म त गहिरो त गहिरो छ, कसो होला, कसरी चाहिँ बुझ्ने होला भन्ने पनि हुन्छ। हुन्छ कि हुन्न? त्यसो हो त छिटै बुझ्ने र ढिलो बुझ्ने, कतिपयले कसो होला मैले त बुझ्न सकिनँ, मैले त बुझ्न सकेन भन्ने भयो भने पनि चिन्ता नगर्नुहोस्। एक पालिमा सकेन भने दुई पालिमा, दुई पालिमा सकेन भने तीन पालिमा, नबुझी चाहिँ हुन्न। धर्मलाई गहिराएर नबुझी चाहिँ हुँदैन। हुन्छ त? नबुझी त हुन्न। लौकिकमा लौकिक सम्पत्ति जतिसुकै परिपूर्ण भए तापनि, लौकिकमा धन सम्पत्ति जति परिपूर्ण भए तापनि त्यो व्यक्तिले धर्म बुझेको छैन भने त्यो व्यक्ति दुखी नै हो अरे। त्यो व्यक्ति कस्तो हो? दुखी नै हो अरे। यो दुखी नै हो भन्ने कसले जान्दछ भने धर्मका दृष्टि भएको व्यक्तिले उसलाई हेर्दा विचार अन्धकारमा हिँडिरहेको छ भन्ने हुन्छ र दुखी हो भनेर जान्दछन्। धर्मका आँखा नभएका व्यक्ति र लोकका आँखाले हेर्ने भने हो उसलाई त परिपूर्ण छ। लोकका आँखाले कस्तो देखिन्छ? उसलाई त परिपूर्ण छ, सबै तन्ज मन्ज सबै परिपूर्ण छ, पैसा पनि जति पनि कमाएको छ उसलाई त काम पुग्यो, पुरै निर्माणै भयो कि जस्तो हुन्छ कि हुन्न? काम पुग्यो भनेपछि त सक्यो कि सकेन? उसलाई त काम पुग्यो, उसलाई त भारी पुग्यो भने के भयो? भारी पुग्यो अरे। साँच्चै नै त्यो भारी चाहिँ थिच्ने खाले भारी हो कि कस्तो खाले हो? भारी त पुग्यो कि पुगेन? लोकका दृष्टिले हेर्ने भने अरूले कमाएको देख्दा अह मलाई म पनि त्यस्तै हुन पा, त्यस्तै भए पनि ऊ व्यक्ति साँच्चै नै कमाइ गरेर धन सम्पत्ति धेरै छ भन्ने व्यक्तिलाई पनि राम्रो गरी हेर्ने भने उसलाई पनि के भइरहेको छ भन्दा जलाइरहेको छ। काय यो शरीरले पनि जलाएको छ, यो मनले पनि जलाएको छ, पीरले पनि जलाएको छ, अशान्तिले पनि जलाएको छ, आफ्नो खातिर पनि जलाएको छ, घरको खातिर पनि जलाएको छ, परिवारको खातिर पनि जलाएको छ, छेउछिमेकीको खातिर पनि जलाएको छ। जताततैबाट आगो हुर्केको छ कि छैन? साँच्चै नै त्यो आगो हुर्केको बाहिरबाट जान्ने भनेदेखि म पनि त्यस्तै हुन पा भन्ने आउँछ होला? आउँदैन है, बाहिरकाले जान्दैन। र बाहिरकाले के जान्दछ? घरमा तन्ज मन्ज भएको, धन सम्पत्ति परिपूर्ण भएको, गाडी गाडी सलामहरू सबै थोक नपुग्दै केही पनि छैन भन्ने बाहिरबाट त्यसरी देख्छ। उसलाई पुगेको छ त भन्दा सबै नपुग्दो मात्रै छ, पुगेको केही पनि छैन। मलाई पुरा भयो भन्ने केही छ त?
छैन, सबै नपुगेको मात्रै छ। त्यही नपुगेकोले गर्दाखेरि जलाएको छ, अशान्ति भएको छ, पीर भएको छ। उस्तै भरे अझ धेरै सम्पत्ति भएको व्यक्ति हो भने धर्म सुन्न ट्याम पनि उसलाई मिल्न आपत छ। बरु सम्पत्ति नकमाएको व्यक्तिलाई ट्याम सजिलो छ, अलि धेरै छ भने धर्म सुन्नलाई पनि उसलाई ट्याम निस्किन आपत छ। आपत छ कि छैन? मलाई त भ्याउन्न, देरी भएको छ, उसलाई हतार भइरहेकै छ, उसलाई हतार भइरहेको छ भनेदेखि शान्ति हिसाबले सुन्न सक्ने र हतार भइरहेको व्यक्ति कसलाई चाहिँ शान्ति छ? यो कुरालाई जान्ने हो भनेदेखि म पनि त्यस्तै हुन पा भन्ने आउँछ होला। अहिले त धर्मका आँखा छैन र लोकका आँखाले हेर्दाखेरि अरूको धन सम्पत्ति तन्जमन्ज भएको देख्दाखेरि त्यस्तै हुन पा, त्यति चाहिँ कमाइ गर्नु पा आनन्द हुन्थ्यो। केही आनन्द पनि हुन्न। 1 लाख भएकाले 100 लाख, अर्कोले 100 लाख पुरा भयो, 100 लाख भयो भने पनि 1000 जति हुने भए आजकलको जमानामा 100 त के गर्ने भनौँ, फेरि उता झन् ठुलोभन्दा ठुलो लोभको थैलो झन् ठुलोभन्दा ठुलो बढेर आउँछ कि आउन। त्यसो थोरै लोभ भएकालाई र धेरै लोभ भएकालाई कसलाई शान्ति छ? थोरै लोभ भएकालाई बरु शान्ति छ, धेरै लोभ भएकालाई झन् र झन् अशान्ति छ कि छैन? धेरै लोभ भएकालाई धेरैतिरबाट पीडा आउँछ, धेरैतिरबाट आगो जलेको हुन्छ। अनि त्यो आगोलाई शान्ति गर्न नसकिकन मरियो, धर्मलाई पनि बुझ्न सकिएन भने त्यो व्यक्तिको गति राम्रो छ त? त्यो व्यक्तिको गति राम्रो छैन, अपाय गिर्छ कि गिर्दैन? गिर्छ। अस्ति नै पनि भनेको थियो उपधि रानी, उपधि रानी रूपकी अति राम्री, सबभन्दा संसारमा सबभन्दा राम्री रोजेर नै अशोक राजाले विवाह गरेका उपधि, नामै उपधि, रूप राम्रो भयो कि अरे। आखिर राजाले पनि अति नै प्यारो गर्थे, सबैले नै त्यो उपधि रानीको रूपमा सबैले नै प्रशंसा गर्थे। उनको पनि आयु छुट्यो, त्यहाँबाट मरेकी गोब्रे किरो, मरेर के भइन्? बिहानकी रानी बेलुका के भइन्? गोब्रे किरो। अब त्यो गोब्रे किरो भइसकिन्, रानीको रूप छ त? गोब्रे किरो भने सुगतिको हो कि अपायको हो? अब तिनको त्यो सम्पत्ति काम लाग्यो त? केही पनि काम लागेन। एकैचोटि यता मृत्यु हुने बित्तिकै उता गोब्रे किरो। राजाले बिचरा लास फ्याँक्न सक्दैनन्, यति राम्री रानी मैले अब कहीँ पनि भेट्दिनँ भनेका छन्, बिलाना गरेछन्, त्यसैमा रोएका छन्। देशमा के भइरहेको छ केहीको स्वादै छैन, जेसुकै होस् भनेका छन्, त्यहीँ लासलाई रुमेर बसेका छन्। अनि त्यो लासलाई दुर्गन्ध नआउनको लागि चिसो बरफहरू खोजेर त्यसमा राखेका छन्, सुताएका छन्। अनि जान जान घरिघरि त्यही अनुहार, तिमी निदाएकी हौली उठ न, अब मरेको लास उठ्छ त? उता के भइरहेको थिइन्? गोब्रे किरो। के भइरहेको थिइन्? त्यहाँबाट त राजकाज सब त्यागे। भगवान नहुँदै पारमी धारण गरेको समयमा, बोधिसत्वको समयमा त्यसरी ऋषि हुनुहुन्थ्यो। ऋषि भएर सबै अष्ट समापत पास गर्नुभएको थियो। सबै अष्ट समापत, परचित्त जान्ने, आकाशमा उड्ने अनेक प्रकारका शक्तिहरू देखाउन सक्ने त्यो अवस्थामा हुनुहुन्थ्यो। त्यतिखेर त्यो ऋषि त्यो वनमा आयो, उहाँ राजाको त्यो गति देख्दा। अनि आएर पछि त्यहीँ राजाका मन्त्रीहरूले, त्यहाँका विद्वानहरूले त्यो ऋषिलाई देखेर हाम्रा महाराजको मनलाई शान्ति गरिदिनुहोस् न, प्रजालाई देशलाई हेर्न छोडे, त्यही मुर्दालाई मात्रै हेरेछन्, सबैलाई उपेक्षा राखे, धेरै चोर डाँका मचिने भए। अनि राजालाई गएर राजालाई बोलाएर यहाँ उहाँले सम्झाउनुहुन्छ, आखिर सम्झाउँदा तिम्रो पत्नी गोब्रे किरो भइसकिन्, गोब्रे किरो भइसकिन् अरे। कसो अरे? गोब्रे किरो भइसकिन्। अनि मेरो यति राम्री रानीलाई आज गोब्रे किरो बनाउने यिनले गोब्रे किरो भयो भने प्रमाण के देखाउन सक्नुहुन्छ? देखाउन नसके तपाईँको खैर छैन। राजाले आज यति राम्रो, अब उनले अति नै माया गरेको व्यक्ति गोब्रे किरो भन्दाखेरि सुन्न सक्छ त? प्रमाण होइन, मैले त्यो गोब्रे किरोलाई मैले बोलाइदिन सक्छु। ऋषिले अब धेरै शक्ति पनि प्राप्त भइएको अवस्था, लौ त बोलाउनुहोस् भन्दा अनि उहाँले ए उपधि रानीबाट भएको गोब्रे किरो यहाँ राजासँग आइज उहाँले अधिष्ठान गरेर बोलाइदिनुहुन्छ। बोलाउँदाखेरि त गोब्रे किरो एउटा मात्रै होइन, दुईटा आउँछ। कतिवटा? दुईटा बुढाबुढी भएर पो आइरहेछन्। उता गोब्रे किरो अर्को बुढो भइसक्यो। अनि त्यहाँबाट त्यो बेलामा त्यो ऋषिले राजालाई हो यो तपाईँको उपधि रानी भने भन्दा गोब्रे किरो त आयो, त्यतिसम्म त प्रमाण भयो, तर मेरो रानी यस्तो त हुनै सक्दैन, यस्तो गोब्रे किरो त हुन सक्दैन। राजाले अनि त्यहाँ त्यसो भए उसैलाई तपाईँले सोध्नुहोस् महाराज भनेर ऋषिले अधिष्ठान गरेर बोल्न सकु, एकछिन राजाको अगाडि सोधेको जवाब दिन सकोस् भनेर अधिष्ठान गरिदिनुहुन्छ। अनि त्यहाँबाट त्यतिखेर सोद्धाखेरि तिमी पहिला जन्मको के हो, को हो? म पहिला जन्म अशोक राजाकी पत्नी अग्रमहिषी रानी उपधि रानी हुँ भन्दा झसङ्ग भए राजा। अल्लु उपधि रानी अहिले गोब्रे किरो भइसक्यो कि त्यो पछि पछि आएको को हो त भन, यिनी त मेरा पति हुन्। अरे के हुन् अरे? यता राजाले मेरी रानी भएर यता लास फ्याँक्न सकेका छन् त, ऊ अर्को बिहा गरेर उता रमाउन थालिसक्यो गोब्रे किरो। अनि त्यहाँबाट जब त्यसो भन्दाखेरि अनि राजा छक्क भए, ओहो मेरो गोब्रे किरो, मेरो पत्नी गोब्रे किरो भयो कि भन्दै त्यहीँनिर रुन थाले। फेरि आज त्यति राम्री पत्नी आज गोब्रे किरो भइसकेको थिइन् भन्ने रुन थाले। अनि राजाको यो पिर नहट्ने भयो भनेर फेरि उनले अहिले तिमीलाई पहिलाका तिम्रा उपधि रानी हुँदाका तिम्रा पति अशोक राजालाई र अहिले वर्तमानका तिम्रा पति हो यो गोब्रे किरालाई कसको चाहिँ धेरै माया लाग्छ? यता बोधिसत्वले सोधे भयो, भन्न डर लाग्छ। अरे भन्न के हुन्छ अरे? डर लाग्छ। के को डर भने राजाले मलाई मार्छन्, राजाले मलाई मार्छन् भन्न सक्दिनँ। अन्त महाराज तपाईँको डरले भन्न सकिनँ यो गोब्रे किरो। अन्त मैले केही पनि गर्दिनँ। महाराज तपाईँले केही गर्नुहुन्न, गर्दिनँ। त्यसो भए तपाईँले केही गर्नुहुन्न, उसले खुल्ला भन्छ, जे भने पनि तपाईँले केही गर्न पाउनुहुन्न भने मैले गर्दिनँ। अनि त्यहाँबाट मलाई केही गर्नुहुन्न भने म खुल्ला गरेर भन्छु। अरे पहिलाको त अतीत बितिसक्यो, अरे त्यो बितेकाको माया त यति पनि रहने रहेनछ, जति भएको अहिले यिनैको माया छ। अरे अहिलेका पतिको यिनीको माया छ। साँच्चै नै मलाई भने जस्तो हुने र मिल्ने हो भने पहिलाका मेरा पति अशोक राजाको घाँटीको खुन निकालेर अहिलेका पतिलाई पूजा गर्न त मन लागेको छ। अरे त्यतिखेर राजा झसङ्ग, मैले भने आज लास त फ्याँक्न सकेको थिइनँ, यसले मेरो घाँटीको त खुन निकाल्ने। एकै त्यहीँबाट हुकुम दिए, त्यो लासलाई अहिले गएर फ्याँकिहाल। जब बल्ल त्यहाँबाट उनको माया कम्ती भएर बल्ल देशतिर फर्केर हेर्न सकेका थिए। अरे त्यसो भएर यी उपधि रानी उनको पूर्वमा त्यति राम्रो रूप अग्रमहिषी रानी, कहाँकी रानी र कहाँकी हेर्नुहोस् त गोब्रेतिर कर्मले के हो कर्मले रानी रानी भएको अवस्थामा के के नभयो भनेर चुप्लीमा डुबिन्। त्यही बेलामा उनलाई त्यतिखेर भगवानको शासन पनि थिएन, बोधिसत्व भएको समय, कुशल अकुशल उनले जानेनन्। अनि त्यहाँबाट अपाय गरिन्, अपाय गरेर गोब्रे किरो हुन पर्यो। अरे गोब्रे किरो हुँदाखेरि अपायमा यताको भवलाई बिर्सेपछि उताको भवमा पुग्ने बित्तिकै भव तणहाले त्यही भवमा पनि रमाउँछन् कि रमाउन्नन्? के रमाउँछन्? यो दुःखको शरीर हो भनेर जान्न दिन्छ त नदिएको केले हो? अविद्याले। अविद्या र तणहाले गर्दाखेरि अन्धकार बनाइदिएको छ, त्यसैमा रमाउने बनाइराखेको छ। अरे त्यसो भए तपाईँ हामी आज त यो गति छ, यो शरीर छ, भोलि हुने के हो भन्ने थाहा छ? कहिले मरिन्छ के होइन्छ भन्ने थाहा छ? कसैको मृत्युको कसैलाई थाहा छैन। अझ मरे त यहाँ कोही छैन, सबैलाई नै थाहा छ कि एक दिन त मर्नुपर्छ। थाहा छ कि छैन? एक दिन त मर्नै पर्छ, तर कहिले मर्छु भन्ने थाहा छ त? मरेर के हुन्छ कहाँ पुग्छु भन्ने पनि थाहा छैन। अरे त्यसो हो त क्षणिकको शरीर हो, एकैछिनको समय मात्रै छ। यति एकैछिनकामा पनि तपाईँ हामी मेरो तेरो भनौँ, परिवार भनौँ, धन भनौँ, सम्पत्ति भनौँ, अब यति बनाउँछु र उति बनाउँछु भनेर त्यतिमै ट्याम फ्याँक्न योग्य होला? अब मृत्यु नजिकमा भइरहेछ, मृत्युको दिनको कसैलाई थाहा नै छैन, नजिकमा भइरहेछ। हो यति मृत्यु नजिकमा भएछ, कहाँ पुगिन्छ पुगिन्छ, कहाँ डुबिन्छ डुबिन्छ। यहाँबाट झर्यो भने उस्तै परे अविची नरक पनि पुग्न सकिन्छ, पुग्न सकिन्छ सकिन्न? पुग्न सकिन्छ। अरे र हो यो अवस्थामा तपाईँ हामी अहिले अलिअलि अलि एकछिन मात्र अल्झेका छौँ। अरे भगवान्ले के उपमा दिनुभएको छ भन्दा रसी टाँगेको छ अरे, लामो रसी यताको बुटा र उताको बुटामा, अनि रसीमा हिँड्न परिरहेको छ अरे। रसी उतै पनि चुटिन थालेको छ अरे, तल खोल्सो कहाँ कहाँ छ। अब चुटिन थालेको रसीमा त्यहीँनिर रसीबाट उता पार नगइकन त्यहीँनिर रसीमै खेलिरहन्छ भने त्यसलाई सज्जन भन्ने कि मूर्ख भन्ने? चुलिन थालेको छ अरे। हिँडेको त रसीमा तल खोल्सो कहाँ कहाँ हो। त्यस्तै तपाईँ हामी पनि अरे अहिले यो तृष्णाको नदीमा हिँडेको छ कि छैन? तृष्णाको भरमा हिँडेको छ। अहिले यो तृष्णाले आज भोलि आज भोलि गर्दै यो समयले तपाईँ हाम्रो आयु खाइरहेछ रसी चुटिन थालेको अवस्था भइरहेछ। हो यो बेलामा त्यतिमै यो पञ्च काम गुणमा चुर्लुङ्ग डुब्यो, यसैमा नै भुलियो, धर्मतिर आइएन, सही सत्य मार्ग खोज्नतिर लाग्यन, सही मार्ग आचरण गर्नेतिर लाग्यन र त्यही रसीमै अझै पनि खेलिरहन्छौँ भनेदेखि तपाईँ हामीलाई खेल्ने व्यक्तिलाई के भन्ने? रसी पनि के हुन थालेछ? चुट्टिन थालेछ। चुट्टिने बित्तिकै यही काम गुणबाट मरियो भने सुगति गइन्छ होला। चुट्टिने बित्तिकै गिरियो भने कहाँ कहाँ अविचीसम्म पनि गिरिन्छ। भगवानले त्यो चुट्टिन थालेछ है, अझै पनि त्यसैमा खेलि नरह, त्यसैमा भुलेर नबस। भगवानले होस दिनुहुन्छ, त्यसैमा भुलेर नबस है। अब त्यो रसीबाट कटेर उता फङ्गाली हाल, नभए चाहिँ त्यो रसी चुट्ट्यो भने गिर्ने कहाँ कहाँ। भगवान होस दिनुभएको छ। अरे होस दिने भगवान, तापनि आफूले त्यो होस दिँदाखेरि पनि त्यही रसीमै खेलिरहन्छ भनेदेखि त्यो व्यक्तिलाई के भन्ने? अहिले यो कामगुण भन्ने, यो कामगुणमा डुबेको त्यो रसीमा खेलेको, चुट्टिन थालेको आफ्नो उमेर आयु सक्यो भने मरिन्छ, कर्म सक्यो भने मरिन्छ, या आयु कर्म दुइटै सकेर पनि मरिन्छ, या उपच्छेद अरूले मारेर पनि मरिन्छ, झुन्नेर पनि मरिन्छ, या जहर खाएर पनि, या अरूको हातबाट, या गाडी पल्टेर, या हाउजा बिग्रेर, या पानीमा उपच्छेद मरण पनि छ। कुन मरणबाट मरिन्छ मरिन्छ थाहा नै छैन। चुट्टिन थालेको त चुट्टिन थालेको मर्ने बेला त भइसक्यो, मर्ने बेला भयो कि भएन? भोलिको समय भन्ने बरु लामो छ। अरे भोलि आइपुग्नलाई बिचमा बहुत समय मिल्छ। अरे भोलि मर्छु भन्ने थाहा भयो भने, भोलि मर्छु भन्ने थाहा भयो भने आज र आज रातभरि त्यसलाई ट्याम मिल्यो, त्यति ट्याममा पनि त्यसले पार गर्न सक्छ। अरे भोलिको समय भन्ने बहुत लामो अरे अर्को जन्म भन्ने बहुतै छोटो छ। अरे एकपल्ट सास फेरेर त्यो फेरेको सास निस्केन भने पनि मरियो, एकपल्ट सास फेरेर फेरि तान्न सकिएन भने पनि अर्को जन्म भन्ने कुरा त नजिकै छ। अरे भोलि भन्ने त बहुत दूर छ। अरे भोलि भन्ने भोलिको समयमा एक रात बाँच्छु भने पनि एक रातको बाँचाइ पनि, एक रात बाँच्ने मौका मिल्यो भने पनि पार हुन सकिन्छ कोसिस गर्ने भने। भोलि भने त बहुत दूर छ। अरे अर्को जन्म भन्ने त नजिकै छ। अर्को जन्म भन्ने कोही राति राम्ररी सुतेको बिहान उठ्दाखेरि त मरिरहेको रहेछ भन्ने पनि छन् कि छैनन्? मर्न केही बेर छ त? मर्न केही बेरै छैन। त्यसो भए अहिले यो अवस्थामा पनि जब मर्न नजिक भएका बेला पनि अझै पनि तेरो र मेरो भनौँ, एउटा एउटामा रिस डाँड गरो, यति बनाउँछु र उति बनाउँछु भनौँ, अनेक प्रकारले रिस डाँड टन्टा झगडा गर्दै बस्न सुहाउँछ होला। हो त्यस्तैमा डुबेको व्यक्ति हो भनेदेखि अहिले यो धर्मका आँखाले हेर्ने हेर्नुहोस् त, धर्मका आँखाले हेर्ने भने कस्तो देखिन्छ भन्ने आफै थाहा हुन्छ। लौकिक आँखाले देख्ने भन्दा त्यो ठिकै नै छ। लौकिक आँखाले हेर्ने भने के छ? लौकिक आँखाले ठिकै नै देखेर त्यसमै रमाइरहेछ। तर धर्मका आँखाले देख्नुहोस् त, धर्मका आँखाले हेर्ने भने अब मर्न नजिक भएको व्यक्ति अझै पनि लोभमा चुल्लुमै डुबेछ, द्वेषमा चुल्लुमै डुबेछ, टन्टा झगडा डाँड आरिस गरेर त्यसैमा भुलिरहेछ भने त्यो व्यक्तिलाई आफूले अछट्टै भएर धर्मका आँखाले हेर्ने भने कस्तो देखिन्छ भन्ने थाहा हुन्छ कि हुन्न? थाहा हुन्छ। त्यसो हो त अहिले तपाईँ हामी यतिखेर भुल्ने समय हो कि कोसिस गर्ने समय हो? कोसिस गर्ने समय हो। भुल्ने समय हो त? भुल्ने समय होइन, अरे कोसिस गर्ने समय हो। त्यसो भए एक रात समय मिल्यो भने पनि त्यो एक रात पनि अरे आफूलाई साँच्चै भन्ने भने निर्वाणसम्मको किम्मत गराउने भने हुन्छ। अरे भगवानको बाला तिस्स भन्ने सुन्नुभएको छ होइन? भगवानको बाला तिस्सले कति रातमा हो? एक रातमा ज्ञान प्राप्त गरे। कतिमा हो? एक रातमा। संक्षेपमा त भनिदिन्छु, दाजुभाइ दुईजना 40 करोड छ सम्पत्ति। उस बेलाको 40 करोड किम्मतीले छ कि छैन? 40 करोड सम्पत्ति। अनि 40 करोड सम्पत्तिको महाजन चुल्लतिस्स र महातिस्स। अनि महातिस्स दाजु चाहिँले भाइ यो सम्पत्ति अब तैँले यो काम सम्हाल, म चिवर लगाउँछु। भगवानको शासनमा श्रद्धा भयो। दाजु यो धन सम्पत्ति परिपूर्ण जति छ जे गरे पनि हुन्छ, किन त्यता जानुहुन्छ, यही सम्पत्ति बरु दान पुण्य गरेर बसोस् न। होइन मलाई यो लोकमा चाहिँ रङ्ग लागेन। अरे जति नै सम्पत्ति कमाए पनि साँच्चै हेर्नु भने लोक खल्लो छ। लोक कस्तो छ? साँच्चै भन्यो भने लोकमा केही आनन्ददायक भन्ने ज्ञानका आँखाले हेर्नु भने केही छ होला? लोक कस्तो छ? खल्लो छ अरे, वैराग्यलो छ अरे। त्यसो हुँदा म भव लोकमा बस्दिनँ, म चिवर लगाएर म आचरण गर्छु। दाजु चाहिँ अनि त्यहाँबाट भाइ चाहिँ हुन्छ अब धर्ममा जानुहुन्छ भने म रोक्दिनँ।
अनि गए चिवर लगाए, भाइले पनि बिहा गरेर विवाह गरेर पछि आफ्नै पत्नीलाई भने, के भन्यो भने यो सम्पत्ति हामी दाजुभाइ हौँ, मेरो मात्रै होइन मेरो दाजुको पनि हो, र हामीले चाहिँ साँच्चै अंश बाँध्यो भने मेरो 20 करोड दाजुको 20 करोड हो। र दाजु अहिले त चिवर लगाउनु भयो, लगाउनु भएको हुँदैछ सबै अहिले हाम्रो भइरहेको छ भनेर भने। अब आफ्नो पत्नीलाई त्यो सुनाइदिइराख्नु पर्यो भनेर। अनि उनको मनमा के भएछ भन्दा, यो महातिस्स यदि निस्केर आयो भने त 20 करोड त सबै जाने रहेछ नि, अरे यत्रो सम्पत्ति 20 करोड जाने रहेछ, यिनी आयो भने त लोभ चढेर आयो। के आयो? लोभ चढेर आयो। उनकै सम्पत्ति हो, उनकै सम्पत्ति पनि अहिले उनीहरूको हातमा एकछिन समाउन पाउँदाखेरि सबै जाने भयो। अरे यिनी चाहिँ यदि शासनमा रमाएन, शासनमा खुसी भएनन् र फेरि निस्केर आए यदि भने आदि सम्पत्ति सबै जाने भयो। उनलाई लोभले गर्दा पिर लाग्न थाल्यो, निस्किन्छन् कि भन्ने पिर लाग्न थाल्यो। कसो अरे? निस्किन्छन् कि भन्ने पिर लाग्न थाल्यो। निस्क्यो भने बेचारा ज्ञान पाउन्नन् भनेर पिर लागेको कि सम्पत्ति लैजान्छ भनेर केले गर्दा भएको? लोभले गर्दा। अनि डाकुहरूलाई बोलाएर चाहिँ मैले 500 दिन्छु, 500 रुपियाँ दिन्छु, गएर मार्दै आउनु, त्यसलाई महातिस्सलाई मार्दै आउनु। किन भने उनी आयो भने यो सम्पत्ति आदि सब दिनुपर्छ, त्यसो हुँदा उनी फेरि आउन नसकुन्, मार्दै आउनु, तिमीले मार्छौ भने म 500 दिन्छु। उस बेलाको 500 अब किम्मत थियो। अनि हुन्छ भनेर लिए, त्यो 500 लिएर 500 जना गयो। 500 लिएर 500 जना गयो भने एकजनालाई कति मिल्यो होला? मान्छे मार्न, भिक्षु मार्न गयो। अनि जब भिक्षु मार्न गयो त्यसरी, अनि जब यसै बेलुका साँझ पर्ने बेलामा घेरा मारे सबैले भागिहाल्छन् के भन्ने पनि त्यहीँ पैसा पनि मिल्दैन कि भनेर। अनि त्यहाँबाट घेरा मारे, सबै घेरा मारेको देख्दाखेरि ला के विषय परेछ, भिक्षु सकै पऱ्यो। अनि सबैले पुरा घेरा मारेर भाग्न नद्या है, भाग्न नद्या है। अनि होइन तिमीले मलाई किन यसरी घेरा मारेका? मार्नलाई। अरे अब मैले के कसुर गरेर, मेरो के गल्ती छ र मार्छौ? तपाईँको त केही गल्ती छैन, अनि किन मार्छौ त? तपाईँलाई मार्न हामीले पैसा लिइसक्यौँ नि। कसले पैसा दियो? तपाईँको बुहारीले। बुहारीले उनी मारेर 20 करोड दिनुपर्छ भन्ने लोभले गर्दा पैसा दिएर मार्न पठायो तपाईँको बुहारीले। अनि किन चाहिँ मलाई मार्न पठाएको हो चाहिँ? मेरो के कसुर भएछ? तपाईँ निस्किनु भयो भने आधी अंश सबै दिनुपर्छ अरे नि त। मेरो बुहारीलाई त्यत्रो लोभ लागेछ, म मर्ने थिएन नि, म मान्छे निस्किने थिएन नि, म कहिले पनि निस्किने थिएन, त्यो पैसा मैले लिने पनि थिएन, किन मलाई मार्न लागेको होला? अब मार्न लगाइहाल्यो, हामीले चाहिँ मार्ने काममा मार्छौँ। त्यसो अब मार्नै खोज्छौ भने त मेरो पनि के लाभ र? तर मलाई अलि दिन ध्यान बस्न मौका दियो न, मैले केही ज्ञान पाएको छैन, यो अज्ञान नै म केही नबुझिकन मऱ्यो भने म गिर्छु। अपाय तिमीहरूको यो दण्डभन्दा, तिमीहरूले मार्नभन्दा गिर्न अझ डर छ। मर्न त एकपल्ट मर्नै पर्छ, मर्न पर्छ कि पर्दैन? मर्न डराउने कि गिर्न डराउने? आजकलको लोकमा हेर्ने भने गिर्न डराएको कि मर्न डराएको? गिर्न डराउँछ नि त। त्यो डर सही हो कि उल्टो हो? डराइ पनि गल्ती भइरहेछ। त्यसो हो त डराउन पनि सिकाउनु पर्छ आजकल चाहिँ, कस्तामा डराउनु कस्तामा नडराउनु। मर्न त डराए पनि मर्नै पर्छ, नडराए पनि मर्नै पर्छ। अब मर्नै पर्छ भने अब मर्न डराइराख्ने त नडराउने। बिमारी भयो, लाचार भयो, ल मुटु भड्क्यो, के भयो, डराउने? मर्नै पर्छ मर्न त। तर डराउने चाहिँ के हो भन्दा फेरि गिर्यो भने वापस आइन्छ त? वापस आइन्छ। गिर्यो भने त ढुङ्गो गिराइयो, समुद्रमा गिरेको ढुङ्गो जस्तो हो अरे, कसैले माथि निकाल्दैन, निकालिदिन्छ नि त। यदि मरेर घरमा प्रेत भएर चाहिँ आयो भने पनि त्यसलाई खेदाउँछन् धामी झाँक्री लगाएर, ए प्रेत भएछ हौ, फेरि मान्छे हो भनेर कसैले पनि तिमीलाई मान्छे हो भनेर तान्दैनन्, ल्याउँछन् त। बरु बेला के गर्छन्? खेदाउँछन्। त्यो घर छोड्न सक्दिनँ भनेर त्यहीँ प्रेत भए पनि खेदाउँछन्। त्यसो हुँदा एकपालि गिरियो भनेपछि फेरि वापस आउनलाई चाहिँ समुद्रमा गिरेको ढुङ्गो जस्तो हो अरे। त्यो ढुङ्गो कहिले बाहिर निस्किन्छ? त्यो ढुङ्गो बरु बाहिर निस्कन अरे, गिरिसकेको फेरि सुगतिमा आउन त्यहाँभन्दा दुर्लभ छ अरे। त्यसो हुँदा अहिले मर्न डर हो कि गिर्न डर हो? गिर्न डर हो। यो यता तल गिरिने केले गिरिन्छ भन्दा हो यिनी अकुशलले। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, मेरो म यति बनाए उति बनाउँछु, यस्तो उस्तो, रिस, डाँड हो, यसले चाहिँ यहाँ तल गिराउँछ कि गिराउन? गिराउँछ।
अरे अहिले गिराउने धर्मलाई चाहिँ पालेर राखेको छ, मर्नलाई चाहिँ डराइन्छ। तल आफूलाई मर्दाखेरि सिधै तल लैजाने धर्मलाई चाहिँ के गरेछ? पालेर राखेको छ कि राखेको छैन? लोभलाई के गरेको छ? पालेर राखेको छ। अझ कोही कोही घरमा अलिअलि धेरै खर्च गर्यो भने कस्तो खर्च गरेको, अलिअलि त लोभ त चाहिन्छ नि लोकमा त, लोभै छैन भने कहाँ हुन्छ र भन्ने पनि छ कि छैन? लोभै छैन भने त निर्वाण पुगिन्छ, लोभ छ भने अपाय पुगिन्छ, लोभ छैन भने कहाँ पुगिन्छ? त्यसो भए अलिअलि लोभ त चाहिन्छ नि, भएभरको सबै सकेर कहाँ हुन्छ र भन्ने पनि छन् कि छैनन्? हो, त्यस्ता व्यक्ति पनि छन्। लोभै रित्ताउने भने त बहुत राम्रो हो नि। भगवान्मा लोभ छ त, द्वेष छ त, यिनी क्लेश केही नहुँदाखेरि भगवानको मन कति पवित्र छ। लोभै यिनी क्लेशै भएन भने मन कति पवित्र हुन्छ। त्यो त हो नि, लोभ यिनी क्लेशहरू मेटाउने काम गर्ने यिनी अविद्याहरू। अहिले त हो नि क्लेशहरू, लोभ, दोष, मोह, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, म, मेरो, अभिमान, आज यति बना भोलि यति बनाउँछु भनौँ, त्यसैमा कुदो, यो लोभको बाटोमा दगुरौँ, एउटा मात्रै रिस डाँड गरौँ, टन्टा गरौँ, झगडा गरौँ, यिनी सबै अन्तका अपायका बाटा हुन्। यिनीसँग चाहिँ डराइन्छ त, मर्न पऱ्यो भने चाहिँ अलिअलि मुटु भड्क्यो होला, केही भइहाल्छ कि म मरिहाल्छु कि केही भइहाल्छ कि, त्यसमा चाहिँ आत्तिन्छ कि आत्तिन्नन्? असल त म मरेर गिरिहाल्ने हो कि, मऱ्यो भने त गिर्छु कि भनेर डराउने। अहिले महातिस्सलाई हेर्नुहोस् त, मर्न त अब मर्नै पर्छ, तर मैले केही ज्ञान पाएको छैन। अरे मैले केही ज्ञान पाएको छैन, मैले कोसिस गर्न पनि पाएको छैन, त्यसो हुँदा मलाई ट्याम देऊ, ट्याम दिन सक्दैन। आखिर आज एक रातलाई त ट्याम देऊ, कसो अरे एक रातलाई त ट्याम देऊ अरे। ए हामीलाई एक रातलाई भन्दै यसरी मौका निकाल्दै राति सुटुको भाग्नलाई अरे, त्यो डाकाले पनि भाग्नलाई अरे, उनीहरूले पैसा समातिसकेका छन्। मैले भाग्दिनँ, म भाग्दिनँ, म रातभरि ध्यान गर्छु, उज्यालो भएपछि तिमीहरूको खुसी, उज्यालो भएपछि तिमीहरूको खुसी, म रातभरि ध्यान गर्छु। गवाई के छ र? तपाईँ रातभरि बस्नुहुन्छ भाग्नुहुन्न भनेर कसले गवाई दिन सक्छ? गवाई म दिउँला नि त भनेर महान्तम पाषाण गहेत्वा अरे, महान्तम ठुलो ठुलो भइएको पाषाण ढुङ्गालाई गहेत्वा समातेर अरे, एउटा ढुङ्गो आफ्नो तिघ्राका तल राखेर अर्को ठुलो ढुङ्गो बल्ल बल्ल दुईटा हातले उचालेर अनि खुट्टामा झन् हिर्काइदिए, अर्को तिघ्रामा पनि हिर्काइदिए, दुईटै हड्डी भाँचे अरे। तिघ्राका दुईटै हड्डी के भए? किन भाँच्यो भने गवाई दिनु। गवाई तिमीहरूले खोज्यौ, अब यति मेरा दुईटै तिघ्राका हड्डी भाँचे, म भाग्न सक्दिनँ भने अब तिमीलाई विश्वास लाग्यो भन, अब त विश्वास लाग्यो। त्यसो एक रातलाई चाहिँ मलाई विपश्यना गर्नको लागि मौका दिया भन, मौका दिन्छौँ भने अब दुईटा खुट्टा भाँचिसकेपछि ढुक्कै पऱ्यो। अनि ढुक्कै पऱ्यो। अनि भिक्षुले आचरण गर्छन्। आचरण गर्दा गर्दै उनले विचार गरे कि म त अब कोसिस गर्छु, मेरो लागि त यति एक रात मात्रै छ त्यहाँ, भोलि बिहान चाहिँ म मर्छु, यति एक रात मात्रै छ र म अब साँच्चै कोसिस गर्ने व्यक्तिमा मेरो शील कस्तो छ, पहिला शीललाई। त्यही भएर योगीहरू शिविर चढ्दाखेरि पहिले शील लिन पर्छ कि पर्दैन? त्यही भएर योगीहरूलाई अष्टशील दिएको पहिले। किन अष्टशील दिएको भने शील पवित्र छ भने बल्ल समाधि प्रज्ञा हुन्छ, शील छैन भने समाधि प्रज्ञा हुँदैन। हुन्छ त? मेरो शील कस्तो छ भनेर चिवर लगाएका दिनदेखिबाटको शील एक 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 हेर्दै हेर्दै जाँदाखेरि मैले कहीँ पनि गल्ती गरेको छैन, शील पवित्र छ। उनले शीललाई हेरेर परिशुद्धम शीलम निस्साय प्रीति पमोजम उपजति अरे, शील पवित्र भएको देखे अरे, परिशुद्धम शीलम, शील चाहिँ पवित्र रहेछ भन्ने जानेर अरे शीलको आडबाट शीललाई हेर्दा हेर्दै शीललाई मनन गर्दा गर्दा मेरो शील पवित्र रहेछ, शील पवित्र रहेछ, कति गल्ती गरेको रहेनछु भनेर खुसी मन भएर आयो। मैले गल्ती गरेको छैन, मेरो शील पवित्र छ भनेर परिशुद्धम शीलम निस्साय प्रीति पमोजम उपजति अरे, शील पवित्र भएकाले गर्दाखेरि भित्र प्रीति खुसी मन भयो, पमोज भित्र प्रफुल्ल भएर आयो, मन सँग भएर आयो। जब मन खुसी भएको थियो त्यो बेलामा क्षणिक यिनी क्लेशहरू हटिरहेका छन्, मन पवित्र भएर आयो। जब पवित्र भएर आयो त्यहाँबाट ती महातीर्थ भिक्षुले त्यो दुईपट्टि अब खुट्टा चुटेका छन्, ढुङ्गाले बेस्तरी हान्दा सब धुलो भएको छ, कति दुखेको छ होला त्यो बेलामा, दुखेको छ कि छैन? दुखेको छ। अहिले योगीहरूलाई अहिले ध्यान बस्दाखेरि एकछिन आधी घन्टा एक घन्टा हुन थाल्यो भनेपछि, एक घन्टा हुन थाल्यो भन्दाखेरि दुख्छ कि दुख्दैन? त्यही एक घन्टा त खुट्टा नसारी बस्नलाई आपत छ कि छैन? नसारी बस्न आपत छ, कति दुखेका होला भन्ने हुन्छ। अहिले दुईटै खुट्टा हड्डी टुटुन्जेल हिर्काउँदाखेरि कति दुखेको होला, त्यतिखेर त्यो भिक्षुले सोचे, मैले यो यतिखेर दुखेकालाई हेर्न थाल्ने भने दुखेबाट मलाई मन दुख्छ, यो शरीर दुखेबाट मन दुख्छ, त्यसैबाट अकुशल हुन्छ, रिस उठ्छ, मलाई ज्ञान मिल्दैन, मैले यो वेदनालाई हेर्दिनँ। अरे वेदना विखम भेत्वा शीलम पचवेखतु, पहिला वेदना विखम भेत्वा, वेदनालाई हटाउनको लागि शीलम पचवेखतु, शीललाई प्रत्यवेक्षण गरे। प्रत्यवेक्षण भनेको सिन्चन गरे, आफ्नो शीललाई सबै एक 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 अनुलोम प्रतिलोम यसरी छानबिछान गरेर जब शील शुद्ध भएको बेलामा पिटी भएर आयो, त्यो बेला दुखेकोतिर मन गएन, मन खुसी भएर आयो, पिटी भएर आयो, दुखेकोतिर मन गएन। अनि त्यो बेलामा वेदना विखम भेत्वा, वेदना विखम भेत्वा उरुटी भेद पचयम वेदना अमनसिकारेन, दुःख वेदना अमनसिकारेन विनोदत्वा। अरे टीकामा वेदना विखम भेत्वा वेदना हटायो भन्ने कुरा अरे उरुठी भेद पचय, उरुठी दुईटा तिग्रा भेद गरिसकेको या भाँचिसके पचय पछिबाट अरे उरुठी भेद पचय शीलम पचय शीललाई शुद्ध गरेर चाहिँ अरे शीललाई मनस्कार गरेर चाहिँ त्यसरी लिए अरे वेदना भइरहेको कायिक वेदना दुःख वेदनालाई अरे अमनसिकन अरे अमनसिकता भनेको दुखेप्रति वास्तै नगरिकन, ऊ दुखेको चाहिँ त्यसलाई छोडिदिएर त्यतातिर वास्तै नगरिकन, त्यता मन जानै नदिकन विनोद हटाए। अरे जति दुखे दुखेतिर नै मन लगाएछ, दुखेतिर नै मन लगाएछ भने झन् झन् दुखेर आउँछ या हुन्न। दुखेकोलाई वास्तै नगरिकन दुखेकोलाई चाहिँ त्यसलाई विचारै नराखी त्यता ध्यानै नदिकन आफूले जो गर्ने मूल कर्मस्थान हो विपश्यना, त्यही विपश्यना मूल कर्मस्थानलाई नै समाति। अरे अब यो श्वास प्रश्वास गर्नु छ नि, श्वास प्रश्वास गर्दा गर्दा शरीरमा उत्पाद विनाश भएको स्वभावलाई ऊ त जसरी दुखेको छ त्यतापट्टि हेर्न थाल्ने भने आफ्नो विपश्यना ज्ञान तेज भएको छैन, झन् झन् दुखेर आउँछ भनेर त्यसलाई चाहिँ हटाइदिए। के गरे? अमनसिकारेण विनोद अरे अमनसिकारेण भनेको ध्यान नदिकन नै हटाइदिए। वेदनालाई ध्यान नदिकन हटाइदिए, त्यता वास्तै गरेन, वास्तै नगरिकन हटाए। जब यसरी हटाएर अनि त्यहाँबाट कोसिस गर्दै गएका अरे तत्व अनुक्रमेण विपश्चित, तत्व त्यो समयमा अनुक्रमेण कर्मीले उसको मूल कर्मस्थान अनुसारले विपश्चित विपश्यना गर्दा गर्दै सम्पत्ति अरुणगामी, जब अरुण उदय भएको थियो, बिहानको उज्यालो हुनुभएको थियो, अरहतमा पापुडी अरे अरहन्त ज्ञान प्राप्त गरे। अरे उज्यालो हुनु पनि अरहन्त ज्ञान प्राप्त गरे। के भयो? अनि जब अरहन्त ज्ञान प्राप्त गरेथे अनि ती डाकाहरू पनि अब त उज्यालो भयो, अब त मार्ने हो भनेर सबै धुरेका थिए। सबै धुरेको बेलामा ती भिक्षुले त्यतिखेर खुसी भएर उदान गाथा गर्छन्। उभो पादाने भिन्दित्वान संन्यापे सामी वोहम अत्थियामी हरायामी सराग मरण अहम एवाहम चिन्तयित्वान यथाभूत विपश्यिसुम सम्पत्ति अरुणगमि अरहन्तमा पापुडिम। अरे उभो पानाले भिन्दित्वान संन्यापे सामी वो अहम, अहम मैले अरे वो तिमीहरूलाई हे उपासकहरू हो, सबै 500 जनाले घेरेका छन् कि छैनन्? हे उपासकहरू हो, अहम मैले अरे व तिमीहरूको लागि उभो पादाने भिन्दित्वान अरे उभो पादान उभो दुईटा पादाने तिग्रालाई भिन्दित्वान भाँचेर अरे ढुङ्गा आएर भाँचेर सन्यापे सामी अरे तिमीहरूलाई मैले गवाइदिएँ, दुईटा तिग्रा भाँचेर मैले गवाइदिएँ। अरे अथियामी हरायामी सराग मरण अहम, किन यसरी गवाइदिए भन्दा सराग मरण अहम, सराग यो काम क्रोध लोभ मोह माया आदि गरेको यो रागले मरण मर्नको लागि चाहिँ अरे अथियामी शरम लागेर अरे यो क्लेशभित्रबाट मर्न के भएर अरे हरायामी हरायामी घिन लाग्छ अरे क्लेशभित्रबाट मरेर फेरि घरिघरि अपाय गिर्ने कहाँ गिर्न घिन लाग्यो अरे शरम लागेर यो क्लेशबाट मर्न घिन लागेर चाहिँ मैले आज तिमीहरूलाई दुईटा तिग्रा भाँचेर गवाइदिए। अथियामी हरायामी सराग मरण अहम एवाहम चिन्तयित्वान यथाभूत विपश्यिसुम, एवाहम यस प्रकारको अरे चिन्तयित्वान मैले चिन्तन गरेर या विचार गरेर यथाभूत विपश्यिसुम यथाभूत शरीरको जस्तो स्वभाव छ परमार्थ स्वभाव प्रज्ञप्तिलाई नलिकन परमार्थ भएको नाम रूपको स्वभाव उत्पत्ति विनाश भइरहेको स्वभावलाई विपश्यिसुम मैले विशेष गरी ज्ञानले हेरेँ। अरे जब यसरी उत्पत्ति विनाश हेर्दै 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 जाँदाखेरि रातभरि मैले यसरी हेरेँ। अरे सम्पत्ति अरुणगामी, अरुणगामी जब अरुण उदय भएको समय पुगेको थियो त्यो समयमा चाहिँ अरहतमा पापुडी म अरहन्त ज्ञान प्राप्त गरेँ भनेर उदाहरण गाथा गरे। जब उज्यालो भयो मैले अरहन्त ज्ञान प्राप्त गरेँ भनेर उदाहरण गाथा गरे। त्यो उदाहरण गाथा कसले सुन्यो भन्दा त्यहाँ भएका 500 जना डाकुले। जब त्यति भएपछि अन्त उहाँ पनि चुप लाग्नुभयो। अनि त्यो डाकुले पनि उनीहरूको मार्ने काम हो मारे।
उनीहरूले मारे भिक्षु त अब त्यहाँबाट फेरि अर्को जन्म छ त एकैचोटि परिनिर्वाण हुनुभयो। त्यो डाकु उता मार्न लगाउनु चाहिँ सबै कहाँ पुग्यो भन्दा अविची। कहाँ पुगे? अविची अरे। हो त्यसरी लोभले गर्दाखेरि मान्छे पनि मार्छन् कि मार्दैनन्? लोभले गर्दाखेरि हो। यो लोभ भने कति खराब हो भन्दा यसलाई पाल्ने खाले हो कि फाल्ने खाले हो? तर लोभसँग डराउँछन् कि मर्न डराउँछन्? लोभसँग डराउँछन् त डराउँदैनन्। त्यही भएर लोभसँग नडराउँदा लोभलाई साथी बनाएर हिँड्न परिरहेको छ लोकमा। अलिकति फाइदा गर्न मन लाग्यो, अलिक कमाइ गर्न मन लाग्यो भने के साथी हुन्छ? लोभ साथी हुन्छ। हो, यो लोभलाई साथी बनाइराखेको छ, तर नरकसँग चाहिँ डराइन्छ। डराइन्छ डराउन साथी चाहिँ के भइरहेछ? असली डराउने नरकसँग हो कि लोभसँग हो? दुनाथ मच्चुना सेना नलागार वाकिन्छ। मच्चुना सेना मृत्युमा पुर्याउने के हुन् भन्दा यिनी लोभ द्वेष मोह यिनी क्लेशहरू हुन् अरे, यिनले मृत्युमा पुर्याउने अरे। हो नि मृत्युमा पुर्याउँदा चाहिँ धुनाथ धुलो पिठो बनाएर यिनलाई चाहिँ धुलो पिठो बनाऊ भगवान्ले। यिनी लोभ द्वेष मोहलाई चाहिँ धुलो पिठो बनाऊ, यिनलाई मेटाऊ अरे। मृत्युसँग डराउन पर्दैन, मृत्युसँग डराउन, मृत्युमा पुर्याउनेसँग डराऊ अरे। लोभसँग डराऊ, द्वेषसँग डराऊ, मोहसँग डराऊ, रागसँग डराऊ, यिनीसँग डराऊ अरे। जब यिनलाई चाहिँ आफूले मारियो हटाइयो भनेदेखि फेरि मृत्युमा पुर्याउने धर्मलाई मेटाइसक्यो भने फेरि मृत्युमा जानुपर्छ त पर्दैन अरे। त्यस कारणले मर्न त एक दिन अब सबै अवश्य नै मर्नै पर्छ, यहाँ नमर्ने त कोही छैन। तर मर्नै पर्छ भन्दैमा मर्न डराउने अनि मर्न नडराउने भनेर पनि रसी लिएर जाने त कस्तो खाले नडराउने? अनि कस्तो खाले नडराउने भन्दा मरेर अपाय नगिर्नको लागि मर्न चाहिँ नडराउनु। आफूले चाहिँ मरेर अपाय नगिर्ने काम चाहिँ गर्न परेको परेन हो। यति अहिले यहाँ हिजो कर्म सफलता ज्ञान त भयो अघि होइन, अनि नामरूप परिच्छेद ज्ञान पनि यसलाई भनिँदैछ, पचौ परिवार ज्ञानलाई पनि भनिँदैछ। यति तिनवटा ज्ञान भयो भने पनि यताबाट बच्यो, अपायबाट चाहिँ बच्यो। किन यति तिनवटा ज्ञान हुने बित्तिकै दृष्टि र विचिकित्सा यिनी दुईटालाई हटाइदिन्छ। यताको विपश्यना ज्ञान र मार्ग ज्ञान चाहिँ निर्माण गराइदिन्छ। हो यतिले नै यो ठुलो दृष्टि र विचिकित्सा यति ज्ञानले हटाउँछ अरे। यिनी हट्ने बित्तिकै अपाय गिर्न पर्दैन, पर्छ त? यति हट्ने बित्तिकै अपाय गिर्न पर्दैन। त्यसो भएर केसँग डराउनु भन्दा हो यिनमा लागेको यो अविद्याको बोक्रो, लागेको हुँदाखेरि यसैमा काम क्रोध लोभ मोह माया अपाय पुरानो धर्महरू सबै आउँछन् हामीमा। हो अपाय पुरानो धर्महरूलाई यहाँबाट हटाउनु, हटाएर ज्ञानको उज्यालो भयो भनेदेखि गिर्न पर्दैन। नगिर्ने मरण मर्यो भन्दा त्यो मर्नसँग डराउनु त नडराउने। त्यसो भएर मर्न त अवश्य मर्नै पर्छ, जहिले मरे पनि मर्नै पर्छ। तर नमर्दै आफूले चाहिँ फेरि फेरि घरिघरि नमर्नको लागि अष्टाङ्गिक मार्ग आचरण गर्नुपर्छ, सही सत्य धर्म चिन्नुपर्छ। यदि चिन्दैन भन्दा तपाईँ हामीलाई मृत्यु अनगन्ती हुन्छ। मृत्युहरू के हुन्छन्? अनगन्ती हुन्छन्। त्यस कारणले अहिले कर्म सकेका ज्ञान त राम्रो काम गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल, यो त सबैलाई थाहा भयो। अहिले हो यो नामरूप परिच्छेद ज्ञान भन्ने, अहिले हो यो नामरूपलाई छुट्याएर जानेको ज्ञान। केलाई जानेको ज्ञान? अहिले यो नामरूपलाई छुट्याएर जानेको ज्ञान चाहिँ नामरूप परिच्छेद ज्ञान हो। यो नामरूप परिच्छेद ज्ञान भयो भने धर्ममा आइपुग्यो। कसो भयो? धर्ममा आइपुग्यो, भगवानको शासनमा आइपुग्यो। र अहिले हेर्ने भने रूपमा हेर्ने भने पनि पृथ्वी आप तेज वायु, पृथ्वी आप तेज वायु यिनी चार धातुको समूह हो। अहिले हो यो समूह पनि क्षण क्षणमा बन्ने बिग्रिने बन्ने बिग्रिने परिवर्तन भइरहेको छ। बन्ने बिग्रिने भइरहेको यो अरूको रूप हो। बन्ने बिग्रिने मात्रै भइरहेको स्वभाव के हो? रूप हो। अहिले तपाईँ हामीमा यो शरीरमा नयाँ नयाँ उत्पत्ति भइरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेको के हो? रूप हो। के हो? रूप हो। अहिले एक्कासी आँखा चुम्मा गरेर वा आँखा हेरी हेरी पनि शरीर यस्तो ज्ञान लगाइदिने बित्तिकै शरीरको एउटा एउटा स्वभाव त जानिसकेको जानिन। हो उत्पत्ति भएको स्वभाव के हो? हो त्यसलाई अनुभूति गर्ने त्यो वेदना। अनुभूति गर्ने के हो? उत्पत्ति भएको स्वभाव म हो त, मेरो हो, मलाई पनि हो त होइन। म मेरोदेखि भिन्दै भएको रूप हो अरे। म मेरोदेखि भिन्दै भएको के हो? रूप हो अरे। अहिले यहाँ त्यो रूपमा जो भइरहेको स्वभावलाई अनुभूति गर्न सकेको छैन। अनुभूति गर्ने के हो? वेदना।
दुःख सहगत कारक हुँदैन। दुःखले उत्पत्ति भयो भने दुःख अनुभूति गर्छ, दुःख वेदना। सुखले उत्पत्ति भयो भने सुख अनुभूति गर्छ, सुख वेदना। न दुःख न सुख जस्तो छ भने उपेक्षा वेदना। यिनी तीन प्रकारका वेदनामा एउटा एउटा वेदना त हरदम छ कि छैन? अनि जस्तो उत्पत्ति भयो जस्तो वेदना छ त्यस्तै प्रकारको संज्ञाले सम्झिन्छ कि सम्झिँदैन? सम्झिन्छ, संज्ञाले सम्झिन्छ। हो त्यसलाई नयाँ नयाँ परिवर्तन बनाइराख्ने, उत्पत्ति गराइराख्ने चाहिँ केले हो भन्दा संस्कार आफूले हो त। अनि यता उत्पत्ति भएको जे जे भएको त्यो उत्पत्ति भएको स्वभावलाई चिलाएको चिलाएको जान्छ होइन, जानेको केले हो? दुःख दुखेकोलाई जान्ने विज्ञानले हो, आफूले जानेको हो त। जान्नेमा म छ त। अहिले यहाँबाट बतायो कस्तो देख्नुभयो? हरियो भनेर जानेको जानेन, हरियो भनेर जानेको कसले जानेको? विज्ञानले। योगीले जान्नुभएको विज्ञानले हो, विज्ञानले। अहिले हरियो स्वभाव उत्पत्ति भयो कि भएन? हरियो स्वभाव नयाँ उत्पत्ति भइरहेको केले बनाएको? संस्कार खण्डले उत्पत्ति बनाएको भनेन। हरियो हो भनेर सम्झेको चाहिँ केले सम्झेको हो? संज्ञाले। योगीले सम्झेको कि संज्ञाले हो? अहिले हरियो देख्ने बित्तिकै राम्रो नराम्रोतिर नजाँदै देख्ने बित्तिकै यहाँ अरू सबको उपेक्षा छ हो। यो उपेक्षा अनुभूति गरेको भने आफूले भएको वेदनाले हो, वेदना। अघि नदेखेको देखेको नयाँ परिवर्तन भएको चाहिँ अरूको रूप हो, आफू हो त। त्यसो यो पञ्चखण्डमा हेर्नु भने म भन्ने छ त। यसमा किन दृष्टि आएको भने रूपम अत्तको समनुपश्यति, वेदना अत्तको समनुपश्यति, संज्ञा अत्तको समनुपश्यति, संखार अत्तको समनुपश्यति, विज्ञान अत्तको समनुपश्यति। अरे हो नि पञ्चखण्डलाई म हो, मेरो हो भनेर यसरी लिँदाखेरि दृष्टि आयो। के आएको? दृष्टि आउँदाखेरि ज्ञान आउन सक्छ त? सक्दैन। त्यसो हुँदा अहिले यिनी पञ्चखण्ड छन्। हो यो पञ्चखण्डलाई जान्ने भने बल्ल खण्डलाई जान्ने हो। केलाई जान्ने हो? अहिले यहाँ देख्ने बित्तिकै खण्ड कति भयो? एउटै खण्डलाई देखेको पाँच खण्डले रूप मात्रै छ देखिन्छ त? रूप र वेदना दुईटा मात्रै देखिन्छ त? यिनी दुईटा मात्रै पनि उत्पत्ति हुन्छन् त? उत्पत्ति हुँदा कति खण्ड? पाँच खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो नि पाँच खण्ड उत्पत्ति भएर देख्ने काम हुन्छ। यिनी पाँच खण्ड उत्पत्ति भएर सुन्ने काम हुन्छ। पाँच खण्ड उत्पत्ति भएर गन्ध जान्ने काम हुन्छ। पाँच खण्ड उत्पत्ति भएर रस जान्ने, यो जिब्रामा रस जान्ने काम हुन्छ। यिनी पाँच खण्ड उत्पत्ति भएर यहाँ चिलायो, फरफरायो, भारी भयो, जो चाहिँ उत्पत्ति हुन्छ यिनी पाँच खण्ड उत्पत्ति भएर मात्रै भएको। यसमा नयाँ नयाँ परिवर्तन हुने रूप त्यसलाई अनुभूति गर्ने वेदना, त्यसलाई सम्झिने संज्ञा, बनाउने संस्कार, त्यसलाई जान्ने विज्ञान, यति छ। यहाँभन्दा बढ्ता छ त? हो यसलाई यो खण्डलाई नजान्दाखेरि तब हामीले म, फलानु, फलाने, स्त्री, पुरुष, सत्ता, प्राणी भन्छौँ होइन? हो त्यो केलाई नजान्दाखेरि आएको हो? खण्डलाई नजान्दा आएको। अहिले खण्डलाई जान्ने भने यहाँ खण्डलाई राम्रो गरेर जान्ने भने म छ त? अहिले यसमा मात्रै म छैन कि अहिले यो शरीर नै म होइन। अहिले यहाँ कतिवटा बताए पनि आफूले कहाँबाट जान्नुपर्छ भन्दा शरीरबाट। भरे यिनी चाहिँ खण्ड हो छन् भनेर उनलाई मात्रै खण्ड भनेर यसलाई चाहिँ म हो भन्न थाल्यो भने पनि हुँदैन। अहिले यो कतिवटाबाट बुझ्न सजिलो बताएको, जान्ने चाहिँ शरीरबाट, जान्ने चाहिँ केबाट हो? शरीरबाट। यसको खण्डको साथमा अब जान्न पर्ने के छ भन्दा आयतन। के जान्नुपर्छ? आयतन। अरे आयतन जम्मै कति छन् भन्दा 12 आयतन छन्। अरे आयतन कति छन्? 12 आयतन छन्। अरे 12 आयतनलाई जान्नुपर्छ। आयतन पछि यो धातुलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? अहिले 12 आयतन चाहिँ भित्री आयतन छेउडा, भित्री आयतन, बाहिरी आयतन जम्मै जोड्दा कति हो? अहिले भित्री आयतन छेउडा के के हुन् भन्दाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले यिनी शरीरमा छन् कि छैनन्? अहिले शरीरमा, अरे आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी चाहिँ भित्री आयतन। त्यस्तो भित्री आयतन छेउडा भएको बाहिरी आयतन पनि कति छन्? बाहिरी आयतन छेउडा चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, गन्ध। बाहिरी आयतन कति भयो? भित्री आयतन अहिले सबैमा यिनी भित्री आयतन छेउडा पुरा छन्। अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन। शरीर भन्दा सूर्यको पाउसँग सबैको के हो? शरीर हो। अरे यो काय भनिन्छ।
आँखा भन्दाखेरि यो आकारलाई नलिनु होला। यहाँ आँखा भित्र भएको यहाँ कालो टिक्क छ कि छैन? कालो टिक्क हो यो प्रसाद रूप, त्यो चाहिँ आँखा हो, यो चाहिँ आकार हो। अहिले यहाँ छुँदा थाहा पाउँछ पाइन्न। आँखालाई यो हातले छुन सक्छ? सक्दैन। आँखामा रूपको त्यो परमात्मा मात्रै ठोकिन्छ, यहाँ देखेको मन हुन्छ। यो हात छोइयो भने कहाँ गएर छोइन्छ? कायमा। कहाँ गएर छोइन्छ? आँखा भने यहाँ भित्र आँखाको बिचमा यो कालो टिक्क भएको त्यो आँखा हो, त्यो भएर देख्ने काम हो, रूपलाई त्यसले लिन्छ। त्यस्तै कान भन्दाखेरि अहिले यसलाई चाहिँ नलिनु होला, यो बाहिरको आकार चाहिँ कान होइन हो त। तर लोकले कान भनेको पनि यो काय हो, यसलाई छोएर हुन्छ भने अहिले कानलाई यो औँलाले छुन सकिन्छ? कानमा ठोकिने के हो? शब्द। कानमा औँला ठोकिन्छ। त्यसो शब्द चाहिँ यस्तामा यो बाहिरको बोक्रामा ठोकेको हो त, भित्र यो कानमा प्रसाद रूप छ कि छैन? हो, त्यो प्रसाद रूपमा बल्ल शब्द ठोकिन्छ। यो प्रसाद रूपलाई बन्द गरिदिएर यहाँ ठोक्यो भने सुनिन्छ। त्यसो कान भने के हो भने भित्रको प्रसाद रूप। के हो? प्रसाद रूप। अरे कानमा यिनी डन्ठाले घोचेर पनि घोचिन्न, शब्द मात्रै ठोकिन्छ। अरे अब यिनी हातले छोइने डन्ठाले घोचेर घोचिने चाहिँ यो कायमा मात्रै हो। के हो? नाक भन्ने पनि अहिले यो आकारलाई नाक भन्छन् भने, तर असली नाक भन्ने भित्र यो प्रसाद रूप यहाँ बिचमा यहाँ यति नै हुन्छ अरे, यो हावा ठिक्क यहाँ कन्ट्रोल गरेर जाने ठाउँमा हो, त्यो ठाउँमा प्रसाद रूप छ। अरू चाहिँ काय हो। के हो? गन्ध ठोक्यो भने यहाँ बाहिर बोक्रामा ठोकिन्छ, भित्र ठोकिन्छ। अनि गनायो बसायो भने पनि यसमा बोक्रामा हो त? हो त। घान प्रसादमा केमा हो? घान भनेको यहाँ घान प्रसाद रूपभित्र जो छ त्यसमा गएर गन्ध ठोकिन्छ अरे। अनि त्यस्तै जिब्रो भनेको पनि यो सबै लामो जिब्रो होइन, यहाँ जिब्रो पनि बिचमा हुन्छ प्रसाद रूप, त्यहाँ ठोक्यो भने बल्ल गुलियो, तितो, पिरो, अमिलो जानिन्छ अरे। जिह्वा प्रसाद भनिन्छ। काय भनेको सूर्यको दर्शनमा यो सबै के हो? काय। कायमा चाहिँ फटक ठोकिन्छ। अनि मन भने चाहिँ यहाँ हृदय अवस्थामा हुन्छ अरे। हृदय अवस्थामा भएको यो भवाङ्ग चित्त, यसलाई चाहिँ मनायतन भनिन्छ। के भनिन्छ? त्यसो भए यो भित्री आयतन कतिवटा भयो? छवटा। के के हुनेछ? होइन, सबैमा छन् होइन? अहिले होइन, विपश्यना गर्ने ठाउँ हो नि। अहिले विपश्यना हेर्ने यहाँ हो, होइन विपश्यना, तर त्यसो हेर्ने मलाई चाहिँ राम्रै जान्नुपर्छ। अहिले बाहिरी आयतन चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। होइन, के हो? बाहिर आयतन रूप भयो, बाहिर ठोकिने आँखा ठोकिने रूप भयो, शब्द आवाज कानमा ठोकिने शब्द भयो, गन्ध नाकमा ठोकिने गन्ध भयो, रस जिब्रामा ठोकिने रस भयो, अनि खट भयो यो कायमा ठोकिने खर्ब भयो, धम्म भने यो मनायतनमा ठोकिने धम्म भयो। हो, यिनीहरू पनि आफ्नो ठाउँमा मात्रै ठोकिन्छ। यो गएर कसमा ठोकिन्छ त? शब्द गएर आँखामा ठोकिन्छ? ठोकिँदैन। शब्द ठोकेर आँखाले सुन्यो भने चाहिँ छैन। रूप चाहिँ गएर कहाँ ठोकिन्छ? रूप कहाँ ठोकिन्छ? आँखामा। कहाँ ठोकिन्छ? आँखामा। आँखा र रूप दुईटा ठोकियो, के भयो? ठोकेको प्रतीत्य। ठोकेको जब आँखा र रूप दुईटा जुटे, आँखा चक्षुञ्च पटिच्च रूपञ्च उपजति, चक्षुञ्च पटिच्च भनेको ठोकियो, जोडियो, रूप भन्नु बाहिर देख्ने रूप हो नि, दुईटा जोडियो भने जोडियो भएर चाहिँ प्रतीत्य। के हो? जब जोडिने बित्तिकै आँखामा देख्ने मन उत्पत्ति भएको भएन, देख्यो, देख्ने मनमा खण्ड कति? पाँच खण्ड। देख्ने मनमा पनि रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो, यिनलाई देख्ने पञ्चखण्ड। के भनिन्छ? फेरि उत्पत्ति भएको चाहिँ समुत्पाद। उत्पत्ति भएको दुई कारण बितेको प्रतीत्य, दुई कारण बितेको उत्पत्ति भएको प्रतीत्य, प्रतीत्य। दुई कारण बितेको यहाँ आँखामा प्रसाद रूप छ कि छैन? बाहिरबाट ठोकिने रूप पनि छ कि छैन? फेरि अरूको रूप खण्ड हो। अनि यिनी दुई कारण बितेर उत्पत्ति हुँदाखेरि नामखण्ड कति? नामखण्ड कति? चारवटा के के भन्नुहोस् त? वेदना खण्ड, नामखण्ड कति? रूपखण्ड। त्यसो भए छोटकरमा भन्यो भने, फिवारा भन्यो भने पञ्चखण्ड, फिवारा भन्यो भने सत्यबाट भन्यो भने के सत्य हो? अहिले यो नाम रूप के सत्य हो? अहिले यो पञ्चखण्ड के सत्य हो?
दुःख सत्य। के सत्य हो? त्यसो आँखामा देख्यो भने के सत्य हो? देख्दा मात्रै दुःख सत्य हो कि देख्दा पनि दुःख सत्य हो? देख्दा पनि दुःख सत्य, सुन्दा पनि दुःख सत्य। किन देख्यो, देख्ने बित्तिकै त्यो पञ्चखण्ड देखिरहन्छ कि बिग्रिन्छ? अघि यहाँ बताउँदाखेरि यहाँ देखेको मन थियो, अहिले यहाँ बताउँदा अघि यहाँ देखेको मन छ त के भइसक्यो? त्यो अघि देखेको मनलाई कतै गएर काम लगाउँछु भनेर हुन्छ? किन काम लगाउनु भएन? बिग्रिसकेर छँदै त छैन, अब काम लगाउन हुन्छ? अहिले यहाँ देखेको मन भयो कि भएन? त्यो देखेको मनलाई अलिकति काम लगाउनु छ अहिलेलाई किन हुन्छ? छँदै छैन, त्यो बिग्रिसक्यो। कति काम नलाग्ने भयो, कति पनि अब काम लाग्दैन। अरे हो त्यसलाई भन्छ दु भनेको घिन लाग्दैन, केही काम नलाग्ने भयो, ख शून्य, कतै काम नलाग्ने भयो। त्यसो भए घिन लाग्दो, काम नलाग्ने भनेको काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, छ त काम लगाउन पनि हुँदैन। किन भन्दा त्यतिखेर नै बिग्रिसक्यो, अहिले देख्ने बित्तिकै बिग्रिसक्यो, बिग्रेको बिग्रेन। अहिले यहाँ भने यिनी सबै अक्षर एकै देखिन्छ त, एउटै देखिन्छ, त्यो बिग्रेर अर्को देखिन्छ, त्यो बिग्रेर अर्को देखिन्छ। तर तपाईँ हाम्रो चाहिँ मनको लहर, चित्तको लहर छिटो चलेको हो र सबै नै देखेछु कि भन्ने हुन्छ, तर सबै एकैचोटि देखिन्न। देखिन्छ त? देखिँदैन। अरे हो त्यस्तै अहिले यो दुईटा आँखा र रूप दुईटा ठोकेको के हो? प्रतीत्य। के हो? अनि ठोकेर उत्पत्ति भएको के हो? समुत्पाद। प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पादमा रूपखण्ड एउटा, नामखण्ड चारवटा। छोटकरमा भन्यो भने, फिङ्गाएर भन्यो भने पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा। त्यसो भए यहाँ देख्ने मन चाहिँ म हो, मैले देखेको हो। देख्ने मन चाहिँ नित्य हो कि अनित्य हो? अनित्य हो। अरे देख्ने मन अनित्य हो भने त्यो अनित्य धर्मलाई चाहिँ सुख भनेको दुःख भन्ने, अनित्य धर्म सुख हो कि दुःख हो? दुःख हो भने आत्मा हो कि अनात्मा हो? किन अनात्मा भन्दा आफ्नो अधीनमा छ त? त्यो देखेकोलाई मैले बिग्रिन दिन्न भनेर अडाउन सक्नुहुन्छ? अहिले यहाँबाट शब्द कहाँ ठोक्यो? शब्द र कान दुईटा ठोके। शब्द र कान दुईटा ठोकिने बित्तिकै कानमा के उत्पत्ति भयो? सुनेको मन उत्पत्ति भयो कि भएन? ठोकेको प्रतीत्य, ठोकेको सुनेको मन समुत्पाद, ठोकेको सुनेको मन के उत्पत्ति भयो? त्यसो प्रतीत्य समुत्पाद यहाँ रहेको त्यो शरीरमा देखे पनि प्रतीत्य समुत्पाद, सुनेको पनि प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद हो, पञ्चखण्ड पनि हो, नामरूप पनि यही हो, दुःख सत्य पनि यही हो भने। त्यसो प्रतीत्य समुत्पाद भिन्दै दुःख सत्य भिन्दै लिएर हुन्छ हुँदैन। त्यही भएर प्रतीत्य समुत्पाद कहाँ छ होला भन्ने विचार नगरेपछि यही शरीरको यो सबै यो शरीर के हो? प्रतीत्य समुत्पाद। अहिले यहाँ सुनेको मन भयो कानमा, शब्द ठोक्यो सुनेको मन भयो। हो त्यो सुनेको मन एकैछिन अडाउन सक्नुहुन्छ? आफ्नो अधीनमा छ त? आफ्नो अधीनमा नभएकोलाई आत्मा भनेको अनात्मा भन्ने। एकछिन पनि अडिन्न, उत्पत्ति हुने बित्तिकै बिग्रिन्छ, नित्य रहेछ त। सुनेको मन मात्रै, देखेको मन मात्रै बिग्रिने हो कि सबै बिग्रिन्छ? सबै सम्पूर्ण संखार संस्कारहरू अनित्य, एउटा के पनि नित्य छैन अरे। त्यस्तै यता कान र शब्द ठोक्यो चाहिँ यता नाक र गन्ध दुईटा ठोक्यो, ठोकेको के हो? प्रतीत्य। अनि यहाँ नाकमा गन्ध जानेको मन उत्पत्ति भयो कि भएन? उत्पत्ति भएको के हो? प्रतीत्य। खण्डबाट भन्यो भने कति खण्ड खण्ड? छोटकरमा भन्यो भने त्यसो भए यो देख्ने मन, यो सुन्ने मन, यो गन्ध जानेको मन, यसलाई म भन्न सक्नुहुन्छ? मेरो भन्न, मैले सुनेको भन्न। अब यहाँ कानमा अब यहाँ सुन्ने रूप के रूप हो भने कर्मको रूप, कर्मले बनेको रूप। त्यसो आफूले बनाएको हो त यहाँ कर्मले बनेको कर्मको रूप छ। अनि यहाँ शब्द ठोक्यो, शब्द आफ्नो हो अरूको हो? शब्द शब्द भयो ठोक्यो, यहाँ शब्द ठोक्यो, शब्द र कान पसाब रूप दुईटा जोडियो, जोडिएकोलाई अरू भनेको फस्स भनिन्छ। तिन्नम सङ्गति फस्सो गरे, तिन्नम सङ्गति फस्सो, फस्स गत्या वेदना। तिन्नम कानको पसाब रूप, शब्द अनि पञ्चखण्ड हो, यिनी तिनटालाई जोडिएकोलाई फस्स भनिन्छ। फस्स भयो, फस्स हुने बित्तिकै खण्ड कति उत्पत्ति भयो?
पाँच खण्ड उत्पत्ति भयो भने मैले सुनेको हो त, सुनेको म हो, मेरो हो। अहिले म मेरो नभएको कारण भित्र उत्पत्ति भएको नामरूप धर्म हो। कारण भित्र उत्पत्ति भएको नामरूप धर्म हो। त्यो नामरूप धर्मलाई नजान्दाखेरि मैले नै देखेको, खुद देखेर आयो, मेरै आँखाले देखेको, मेरै कानले नै सुनेर आएको, सबैमा सुनेको आँखा देखेको आँखा सबैमा दृष्टिले छाएको छैन। जानेर हो कि नजानेर हो? अविद्याको दृष्टि लागेको दृष्टि। त्यही भएर खण्डे अविद्या तत्त्व छ, संज्ञा तत्त्व अविद्या हो। दृष्टि हुने कारण आठवटा कारण छन्। अहिले यो अविद्या भएको दृष्टि, नजानेर भएको दृष्टि के हो? अहिले खण्डलाई नजान्दाखेरि म हो, मेरो हो, देखेको पनि मैले हो, सुनेको पनि मैले हो, गन्ध पनि मलाई भयो, अहिले गनायो बसायो मलाई हुन्छ। घान पसाएको त गन्ध ठोकिन बनाउने बसाउने मन उत्पत्ति हो। उत्पत्ति हुने बित्तिकै त्यो रहिरहन्छ कि बिग्रिसकेको छ? बिग्रिसकेको छ। कारण फेरि ठोकिन्छ, फेरि उत्पत्ति हुन्छ, बिग्रिन्छ, कारण ठोकिन्छ, उत्पत्ति हुन्छ, बिग्रिन्छ। अहिले यहाँ शब्द बराबर भइरहेको छ, यहाँ सुनेको मान्छे सबैलाई भइरहेको छ, बिग्रिरहेको छ, उत्पत्ति भइरहेको छ, बिग्रिरहेको छ। त्यहाँ ध्यान बस्छ भने देखेको पनि त्यही हो, कारण जुटेर देखेको उत्पत्ति भएको छ, बिग्रिरहेको छ, देखेको उत्पत्ति भइरहेको छ, बिग्रिरहेको छ। हो त्यो बन्ने बिग्रिने भइरहेको संस्कारलाई जान्ने ज्ञान चाहिँ विपश्यना ज्ञान हो। के ज्ञान हो? अहिले यो बन्ने बिग्रिने मलाई भएको मेरो भएको नामरूप हो। कारणमा दुग्ध पनि के हो? नामरूप। नामरूप हो। के हो? सबै नामरूप मात्रै छ। अहिले जिब्रामा, अब जिब्राको यता आहार भयो, रस भयो, उनी पकाएको अनि रस अनि दुईटा ठोक्यो, ठोकिने बित्तिकै यहाँ तितो पिरो गुलियो भन्ने मन उत्पत्ति भएको होइन। हो यो मन पनि मलाई हो त, हो यो प्रतीत समुत्पाद उत्पत्ति भएको, नामरूप उत्पत्ति भएको हो। म मेरो भन्ने छैन। म मेरो नभएकोलाई म मेरो लिँदाखेरि सही भएको गल्ती हो। त्यही भएर विपश्यना पहिला यिनी गल्ती हटाइयो भने बल्ल ध्यान गर्दाखेरि जे जे उत्पत्ति भएको विनाश भइरहेछ, यो धर्मको स्वभाव हो, यो खण्ड हो, म होइन, खण्ड हो भनेर जाने पर्ने दृष्टि आउँछ त। नित्य छ भनेर लियो भने के दृष्टि हो? सत्सत दृष्टि। म हो भनेर लियो भने के हुन्छ? सत्का दृष्टि। सत्का दृष्टि म फलानु स्त्री पुरुष लिएको के दृष्टि हो? सत्का दृष्टि। सत्का दृष्टि म लिन्छ। अब देख्यो, देखेको कहाँ हो? कहाँ देखिन्छ? देखेको मन यहाँ उत्पत्ति हुन्छ। अहिले यहाँ उत्पत्ति हुन्छ, तब हामीले उता आँखाले देखिन्छ। आँखा देख्दाखेरि यहाँ खण्डलाई फलानु भनेर भन्यो। वास्तवमा फलानु हो कि खण्ड हो? बाहिर जाँदाखेरि खण्डलाई जान्ने त खण्ड उत्पत्ति भएको पनि जान्दैन, विनाश भएको पनि जान्दैन। ए फल्नु आएछ, फल्नु पनि आएछ, फल्नु पनि आएछ, फल्नु र फल्ने भन्ने कुरा बेग्लै बेग्लै होइन। वास्तवमा फल्नु फल्ने सकिने पञ्चखण्ड छ। अहिले खण्ड उत्पत्ति भएको त कहाँ हो? आँखामा। बाहिर उत्पत्ति भएको हो? कहाँ उत्पत्ति भएको? अब आँखामा उत्पत्ति भयो, तब हामीले आँखामा हेर्नुहुन्छ कि बाहिर? बाहिर हेर्दा सही हो त? बाहिर हेर्दाखेरि कुरा फल्नु रहेछ, अनि त्यसमा फल्नु धन्न उहाँ पनि आएछन्, भेट गर्न मन लाग्यो, भेट गर्ने तृष्णा पनि भइगयो। यस्तो गरे कतिखेर गएर भेट गरौँ भन्ने पनि हुन्छ होइन। अनि कोही कोही दूरबाट आउनु भन्ने चाहिँ देख्ने चाहिँ कता हुनुहुन्छ भने दाहिने बायाँ हेऱ्यो अनि भेट गर्न गयो, त्यो पनि हुन्छ होइन। अनि यसो भेट गरेर गयो भने यसो बाहिर निस्केको देख्दा ला के भन्नुहुन्छ कि भन्ने फेरि यस्तो तर्केको पनि गऱ्यो, गर्न पर्छ कि पर्दैन? अहिले योगीहरूमा भइरहेको छ, भएको छ कि छैन? अहिले असल हेर्ने चाहिँ देखेको मन कहाँ उत्पत्ति हुन्छ? ज्ञानले हेर्ने भने कहाँ हेर्ने हो? आँखामा हेर्नुपर्छ। घाउ भएको खुट्टामा हातमा गएर दबाई लाउनु शङ्का हुन्छ। खण्ड उत्पत्ति आँखामा गएर बाहिर हेर्यो भने सही जानिन्छ त। सुनेको मन कहाँ उत्पत्ति हुन्छ? कानमा। कानमा शब्द ठोक्यो अनि सुनेको मन उत्पत्ति भयो। यदि ठोकियो चाहिँ सिर्फ शब्द मात्रै ठोकिन्छ, मान्छे ठोकिन्छ त? कानमा मान्छे ठोकिन्न भने शब्द ठोकियो भने कानमा ठोकियो, यहाँ सुनेको मन कानमा उत्पत्ति भयो। कानमा उत्पत्ति भएर कानमै हेर्दैन भने यिनी क्लेश आउन पाउँछ त? यदि शब्द ठोक्यो, ए यो कसको आवाज हो, कसको आवाज हो भन्ने बित्तिकै कानमा भएको बाहिर भयो, फल्नु पनि आएको रहेछ, ध्यान बस्नु नफर्किँदै पनि हुन्थ्यो भन्ने पनि उस्तो गरेर आउन सक्छ, सक्छ सक्दैन? फल्नु पनि आएका रहेछन् भनेर शब्दले कता तान्यो? बाहिर। कता तान्यो? उत्पत्ति भएको बाहिर भएको कानमा हो। शब्द कानमा ठोके मात्रै सुनेको मन हुन्छ, शब्द अन्त ठोकेर सुनेको मन हुन्छ त? शब्द अन्तमा ठोकेर हुन्छ त? कहाँ ठोकिन्छ? कानमा ठोक्यो भने खण्ड पनि कहाँ उत्पत्ति हुन्छ? खण्ड कानमा उत्पत्ति भयो भने ज्ञानले कहाँ गएर हेर्ने हो?
कानमा हेर्ने हो, छ कि छैन हेर्ने। हेर्ने बित्तिकै हेर्छु भन्ने मन भएको बेलामा उत्तर भएको छ त? हेर्छु भन्ने मनले भएको रहेछ कि नभएको रहेछ? अनित्य। संस्कार धर्म के हो? अनित्य। अनित्य अनित्य त्यसलाई जान्ने बित्तिकै अर्को जहाँ उत्पत्ति हुन्छ त्यसलाई हेर्नुहोस्, अर्को जहाँ उत्पत्ति हुन्छ त्यसलाई हेर्नुहोस्, त्यो तृष्णा आउने टाइम छ त? अनित्यलाई अनित्य हो भनेर जान्दाखेरि नजान्ने अविद्या छ त? छैन। त्यसरी जान्नुपर्छ। त्यसो शब्द कानमा थोक्यो, कानमा हेर्नु, कानमा हेर्दैन भने बाहिरतिर गयो, बाहिर हेर्नु त को आएछ के भएछ भन्यो, अनि त्यसतिर तान्यौँ, अनि एकछिनमा खोयो समाधि पनि भएन भनौँ, अनि आजको दिन पनि गयो। अब भोलि एक दिन पर्सि त पास भइहाल्छ, निको वर्ष बिहानै त जान पाइन्छ भन्ने पुगिन्छ। पुगिन्छ कि पुगिन्न? यदि आफूले कानमा उपयोग यो हेऱ्यो जहाँ उत्तर दिएको त्यही त्यो ज्ञानले जानिरहेको भने ला अब 2 दिन मात्रै भए, अब 2 दिन मात्रै भए त्यहाँबाट त जानु पर्ने भयो, मलाई त जान मन लाग्थेन, अलि धेरै दिन भइदिएको भए भन्ने पनि हुन्छ कि होइन? तर कानमा टोक्यो बाहिर हेरिन्छ, यहाँ उत्तर दिएको बाहिर हेरिन्छ भने 8 दिन त भइगयो, अब भोलि पर्सि त पास भइगयो भन्ने कुरा पनि गइन्छ होइन? योगीहरूले दुई प्रकारकै भय पनि हुन सक्नुहुन्छ। र समय पनि निकै अगाडि गइसक्यो। र हो अझ यिनी सबै यिनी चाहिँ विपश्यना गर्ने खण्ड, यिनी विपश्यना गर्ने खण्ड हो। यो नामरूपलाई नामरूप हो भनेर छर्लङ्ग जान्यो भने म आउँछ त, अनि नजानेको अविद्या पनि रहन्छ त। अविद्या हट्ने बित्तिकै के ज्ञान भयो भने त्यहाँ नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? नाम रूप परिच्छेद ज्ञानले यिनी दृष्टि हटायो। दृष्टि हटाउने बित्तिकै अपायको ढोका बन्द हुँदैछ, निर्वाणको ढोका खुल्दैछ। किन म पनि छैन, मेरो पनि छैन, म मेरो छैन भने मेरा छोरा, मेरा छोरी, मेरा परिवार भनेर तानिने आउँछ त। बाहिर छोराछोरी भन्ने भावले हेर्ने भनेर तानिन्छ। साँच्चै यो खण्ड हो भने पञ्चखण्डको भावले हेर्नु त तानिन्छ त? हो, त्यो नतानिने हुनको लागि सबैले कोसिस गर्नु भन्दै आजको देशना पनि यति नै समाप्त गरौँ। औषधिको समय भइरहेको छ र आजका अरुण भोजन, दिवा भोजन, औषधि दान गर्ने दानदाता हुनुहुन्छ उपासक राम, उपासिका निला र सावित्री, साथै महाची